नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत मेडिकल अन्कोलोजिस्ट डाक्टर अनुज केसीसँग पेटको क्यान्सरको बारेमा जानकारी लिन गइरहेका छौँ। डाक्टर अनुज केसी सीएमसी क्यान्सर इन्स्टिट्युटमा एसोसिएट प्रोफेसरको पदमा डिपार्टमेन्ट अफ मेडिकल अन्कोलोजीमा कार्यरत हुनुहुन्छ। डाक्टर अनुजले MD in Internal Medicine Nepal Medical कलेजबाट गर्नुभएको छ र उहाँले DM in Medical Oncology NAMS Bir Hospital नेपालबाट गर्नुभएको छ। डाक्टर अनुजको 7 वर्षको कार्य अनुभव रहेको छ र एक महिनादेखि उहाँ सीएमसी क्यान्सर इन्स्टिट्युटमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Anuj.
Thank you. Thank you.
So Doctor Anuj, अब आज हामी पेटको क्यान्सरको बारेमा जानकारी लिन गइरहेका छौँ, होइन? अब मेरो पहिलो जिज्ञासा के छ भने यो पेटको क्यान्सर के कति किसिमका हुन्छन्, के जानकारी दिनुहुन्छ कि?
हजुर, यो पेटको क्यान्सर धेरैजसो 95% भन्दा बढी एडिनोकार्सिनोमा हुन्छ। अनि अरू पेटमा अरू पनि क्यान्सर हुन सक्छ, जस्तै जिस्ट, कार्सिनोइड, लिम्फोमा, यिनीहरू पनि हुन सक्छ।
हजुर, अनि नेपालमा पेटको क्यान्सरको अवस्था कस्तो छ?
नेपालमा पेटको क्यान्सरको अवस्था अलि यो सबै क्यान्सर मध्येमा छैटौँ नम्बरमा पर्छ। यो सबै डाटा चाहिँ ग्लोबल प्यान 2022को डाटा हो। त्यस अनुसार पेटको क्यान्सर केटा मान्छेहरूमा हुने क्यान्सर मध्ये दोस्रो नम्बरमा पर्छ आफ्टर लङ क्यान्सर। र यो क्यान्सर्सहरू मध्येमा 7-8% क्यान्सरमा देखिने गरिएको छ।
हजुर, र यो पेटको क्यान्सरको कारक, रिस्क फ्याक्टर्सहरू चाहिँ के के हुन्छन् डाक्टर?
पेटको क्यान्सरको most of the risk factors भनेको चाहिँ सङ्क्रमण हो। त्यसमा चाहिँ एच पाइलोरी भन्ने कीटाणु हुन्छ, त्यसको सङ्क्रमणले धेरै जसो यो पेटको क्यान्सर देखिएको छ। अरू रिस्क फ्याक्टर्स जुन प्रुभन भइसकेका छन्, जस्तै चुरोट, रक्सी, ओबेसिटी, यिनीहरू पनि कारक तत्त्व हो। र खानपिनमा जस्तै पोलेको मासुहरू, हाई साल्ट डायट, यिनीहरू पनि कारक तत्त्व मानिन्छ। अर्को कहिलेकाहीँ वंशानुगतहरू पनि देखिएको छ।
हजुर, अनि पेटको क्यान्सरमा बिरामीमा लक्षणहरू, सिम्टम्सहरू चाहिँ कस्तो देखिन्छ त?
अब यसमा सबभन्दा बढी देखिने लक्षण भनेको हामी नेपालीहरूमा कमन चाहिँ यो ग्यास्ट्रिकको सिम्टम्स लिएर आउँछौँ धेरै जसो। हामी ग्यास्ट्रिक ग्यास्ट्रिक भनेर औषधि पसलबाट औषधि किनेर खान्छौँ र त्यही अलिकति सन्चो भए जस्तो हुन्छ। त्यसकै कारणले गर्दाखेरि यो पेटको क्यान्सर पछि धेरै नै ढिलो डायग्नोसिस हुन्छ। त्यो धेरै जसो सिम्टम्स ग्यास्ट्रिक जस्तै हुन्छ, पेट पोल्ने, पेट दुख्ने, माथिल्लो पेट र अमिलो पानी भएर भोमिटिङहरू हुनसक्छ, उल्टीहरू। र अरू सबभन्दा अलार्मिङ फिचर्स पेट क्यान्सर हो भन्ने सङ्केत, धेरै सङ्केत देखिनेहरूमा चाहिँ तौल घट्ने, वजन घट्ने, खाना रुचि कम हुँदै जाने, दिशा कालो जाने अथवा रगत बान्ता हुने, यिनीहरू भयो भने चाहिँ तुरुन्तै नजिकको चिकित्सकसँग परामर्श गर्नुपर्ने हुन्छ।
हजुर, अनि मेरो अर्को जिज्ञासा के छ भने पेटको क्यान्सर पत्ता लगाउनको लागि चाहिँ के के परीक्षणहरू गर्नुपर्दछ?
पेटको क्यान्सर पत्ता लगाउन सबभन्दा इम्पोर्टेन्ट परीक्षण भनेको चाहिँ अप्पर जीआई इन्डोस्कोपी र त्यसबाट क्यान्सर देखियो भने बायोप्सी, बायोप्सीमा क्यान्सर देखिन सक्छ र देखिएपछि प्रमाणित हुन्छ यो क्यान्सर पेटको क्यान्सर हो भनेर र कुन प्रकारको हो भनेर।
अनि पेटको क्यान्सरको उपचार पद्धति, ट्रिटमेन्ट मोडालिटिजहरू चाहिँ के के छन्, के जानकारी दिनुहुन्छ कि?
हाम्रो यो पेटको क्यान्सरको ट्रिटमेन्टको मोडालिटी डिफ्रेन्ट छ। हाम्रो उपचार पद्धतिमा चाहिँ केमोथेरापी, त्यो सँगै टार्गेटेड थेरापी, इम्युनोथेरापी र मेन उपचार भनेको त अपरेसन हो, मतलब सर्जरी, र कहिलेकाहीँ कुनै कुनै केसहरूमा रेडिएसन, मतलब रेडिएसन थेरापीहरू पनि लिन सकिन्छ।
हजुर, अनि पेटको क्यान्सर पत्ता लागेपछि सुरुमा चाहिँ के गर्नुपर्छ? अपरेसन हो कि केमोथेरापी हो?
अब पेटको क्यान्सर पत्ता लागिसकेपछि पहिला सुरु त स्टेजिङ गर्नुपर्ने हुन्छ। पहिलो यसमा चार स्टेज हुन्छ, पहिलो, दोस्रो, तेस्रो, चौथो। पहिलो, दोस्रो, तेस्रो क्यान्सरको चाहिँ निको पार्ने अवस्था हुन सक्छ बिरामी चाँडै आउनुभएको खण्डमा। र यो स्टेजिङ पत्ता लागिसकेपछि पहिलो सुरु त पहिलो, दोस्रो, तेस्रो स्टेज छ भने पहिला सुरु चाहिँ केमो नै लगाउनु पर्ने हुन्छ अपरेसनमा जानुभन्दा अगाडि, किनभने ठुलो रिसर्च भएको थियो यसमा विभिन्न देशहरूमा र रिसर्चमा के देखिएको छ भने जो पहिला केमो लगाएर अपरेसन गर्नुहुन्छ र त्यसमा तिनीहरू त्यस्ता बिरामीहरूमा यो सर्भाइभल बेनिफिट भन्छौँ हामीले, त्यसमा चाहिँ 5 वर्षको सर्भाइभल बेनिफिट 13% ले बढी देखिएको छ जो सर्जरी सुरुमा गर्छन्। त्यो पहिला सुरु केमो नै लगाउने हो यसमा।
अनि डाक्टर अनुज, यो पहिलेको स्टेजमा क्यान्सर पत्ता लागेमा हामीले के गर्नु पर्दछ? यो पहिलेको स्टेजमा चाहिँ के कस्तो उपचार सम्भव छ, के जानकारी दिनुहुन्छ?
हजुर, अघि भने जस्तै सिटी स्क्यानबाट थाहा भइहाल्छ कुन स्टेज हो, कहिलेकाहीँ पेट स्क्यानहरू गर्नुपर्ने हुनसक्छ। र चौथो स्टेज पत्ता लाग्दैमा क्यान्सर अब मरिन्छ भन्ने हुँदैन। आजकलको नयाँ उपचारको पद्धतिहरूले गर्दा, जस्तै केमोथेरापी, इम्युनोथेरापी र टार्गेटेड थेरापी। यस चौथो स्टेजमा चाहिँ अपरेसन र रेडिएसनको धेरै रोल छैन, कहिलेकाहीँ सर्जरीको रोल हुनसक्छ। तर मेन उपचार भनेको चाहिँ केमोथेरापीहरू, रेडियो के अरे immunotherapy and targeted therapy. So यिनीहरूबाट चाहिँ बिरामीहरूलाई मेन सजिलो बनाउन सकिन्छ, बढिसकेको रोगलाई कम गर्न सकिन्छ, बिरामीको क्वालिटी अफ लाइफ जुन एकदम इम्प्रुभ गर्न सकिन्छ र बिरामीको आयु लम्बाउँदै जान सकिन्छ यो पद्धतिबाट।
हजुर, अब अन्तिममा मैले के सोध्न चाहेँ भने हाम्रो सीएमसी क्यान्सर इन्स्टिट्युटमा पेटको क्यान्सरको उपचारको लागि के कस्तो सेवा सुविधाहरू उपलब्ध छन्, के जानकारी दिनुहुन्छ?
हाम्रो यो सीएमसी क्यान्सर इन्स्टिट्युटमा हामी अघि मैले भनेको सबै उपचार पद्धति जस्तै chemotherapy, targeted therapy, immunotherapy, surgery पनि उपलब्ध छन् र रेडिएसन थेरापी पनि उपलब्ध छन्। सो सबै उपचार पद्धतिहरू उपलब्ध छन् यहाँ।
हस् त, यस सीएमसी मेडिक्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर अनुजलाई धेरै धेरै धन्यवाद। Have a good day.
हस्, thank you doctor. नमस्ते।